नमस्कार, श्रीनगर समाचारमा स्वागत छ। म कला नेउपाने। श्रीखानटोल तानसेन पाल्पाले ज्येष्ठ नागरिक सम्मान कार्यक्रम गरेको छ। कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि तानसेन नगरपालिका उपप्रमुख लक्ष्मी देवी पाठकले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै उनीहरूलाई हौसला प्रदान गर्नुभएको थियो। कार्यक्रममा विशिष्ट अतिथि राजेन्द्र मुनि शाक्य, नारायणी शर्मा लगायतले ज्येष्ठ नागरिकहरूप्रति शुभकामना दिनुभएको थियो। कार्यक्रममा कार्यक्रमका अध्यक्ष शारदा कर्मचारीले ज्येष्ठ नागरिकहरूलाई सबै कार्यहरूमा सहयोग गर्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा शारदा कर्मचारीको अध्यक्षतामा चलेको कार्यक्रम छाया नेपालीको सञ्चालनमा चलेको थियो। नेपाली काङ्ग्रेस पाल्पाका नेता, पार्टीका पूर्व सभापति, पूर्व सांसद, लोकप्रिय व्यक्तित्व गम्भीरजङ कार्कीको 76 वर्षको उमेरमा भएको असामयिक निधनले नेपाली काङ्ग्रेस पाल्पा र सबै जिल्लावासीहरूलाई मर्माहित बनाएको छ। पाल्पा जिल्ला रम्बा गाउँपालिका ताहु निवासी स्वर्गीय कार्की 2048 सालमा पाल्पा क्षेत्र नम्बर 2 बाट नेपाली काङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। नेपाली काङ्ग्रेस पाल्पाको सभापति भइसक्नुभएका कार्की पाल्पाको सल्लाहकार रहँदै आउनुभएको थियो। नेपालको लोकतान्त्रिक एवं गणतान्त्रिक आन्दोलन र पाल्पा जिल्लाकै सामाजिक, राजनैतिक, शिक्षा विकासका साथै समग्र विकास निर्माणमा उहाँको ठूलो योगदान रहेको थियो। उहाँको पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। यस अकल्पनीय एवं दुखद घडीमा नेपाली काङ्ग्रेस पाल्पा दिवंगत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको छ। जेसिस पाल्पाले 35औं पदस्थापन कार्यक्रम गरेको छ। कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 5 का प्रदेश सभासद वीरबहादुर राणाले व्यक्तित्व विकासका लागि मात्र नभई राष्ट्र विकास, प्रकृतिको महिमा, इच्छा शक्तिका कुराहरू जेसिसमा रहेको बताउनु भएको छ। कार्यक्रममा विशिष्ट अतिथि तानसेन नगर प्रमुख अशोक कुमार शाहीले राष्ट्र विकासका लागि युवा पिँढीको आवश्यक रहन्छ, त्यसकारण देश निर्माणमा जेसिसको महत्त्व रहेको बताउनु भएको छ। कार्यक्रमका अध्यक्ष जेसी मदन गाहाले जेसिस नेपालको विकासको एक अङ्गको रूपमा रहेको बताउनु भएको छ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी पाल्पामा आयोजित भिक्टोरी रन पाल्पा 2076 सकिएको छ। प्रतियोगितामा 21 किलोमिटर दौड अन्तर्गत गणेश दलगणका नरेन्द्र सिंह रावल प्रथम हुनुभएको छ भने 5 किलोमिटर दौड अन्तर्गत छात्रतर्फ सागर श्रेष्ठ प्रथम र छात्रातर्फ हुमी बुढा मगर प्रथम हुनुभएको छ। प्रतियोगितामा 21 किलोमिटर दौड अन्तर्गत पुरस्कार 50,000 र 5 किलोमिटर दौड अन्तर्गत प्रथमलाई पुरस्कार 30,000 वितरण गरिएको थियो। शनिबार तानसेनको टुँडिखेलमा स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीको प्रबन्धन र हौसलाको लागि जिल्लामा दौड प्रतियोगिता आयोजना गरिएको पाल्पा स्थित नेपाली सेना गोरखदल गण पाल्पाले जनाएको छ। जिल्लाको 10वटै स्थानीय तह र नेपाली सेना गोरख दल गणको संयुक्त आयोजनामा प्रतियोगिता भएको थियो। पश्चिमाञ्चल विकास क्षेत्रका कोषाध्यक्ष बसन्त जीआरले प्रतियोगिता सम्बन्धी जानकारी दिनुभएको थियो।
खेल अहिले यो जित गढीमा चाहिँ यो कर्नेल रुद्र सिंहले जित हासिल गरिसकेपछि को यो सम्झनामा, उहाँको सम्झनामा यो खेल खेलाइएको हो। यो खेल अचानक छोटो समयमा भयो र खेल तिनवटा इभेन्ट राखिएको थियो। त्यो तिनवटा इभेन्ट चाहिँ एउटा हाफ म्याराथन 21 किलोमिटर दौड र त्यसपछि प्लस टूसम्म पढेको अध्ययन गरेका गर्ल्स एन्ड बोइजको 5000 मिटर दौड र एउटा चाहिँ 3 किलोमिटर हामीले वाकाथुन भनेर राखेका थियौँ। त्यो वाकिङ जस्तो खेल थियो, त्यो राखेका थियौँ। र त्यसमा चाहिँ हामीले जुन किसिमले यो खेललाई जसरी पार्टिसिपेन्ट कम होला र स्तरीय होला भन्ने हामीले सोचेका थिएनौँ। तर चाहिँ अहिले यो साग गेममा पनि खेलिसक्नुभएका र नेपालको एसियन गेममा खेलिसक्नुभएका र हङकङको एउटा चाहिँ चाइनाको एउटा इन्टरनेसनल गेममा पनि खेलिसक्नुभएका खेलाडीहरू पनि यहाँ आइदिनु भयो। यो धेरै धेरै खुसी लाग्यो। एउटा इभेन्टमा केही नभए पनि 21 किलोमिटर दौडमा 150 जनाको सहभागिता थियो। त्यस्तै गरेर 5000 मिटर दौडमा पनि 135-40 जनाको सहभागिता थियो। त्यस्तै अब वाकिङमा चाहिँ हामीले ओपन राखेका थियौँ, त्यो टाइम रेकर्ड हामीले गरिएन। त्यो चाहिँ वाकिङमा चाहिँ जोसुकै पनि खेल्न पाउने भनेर राखेका थियौँ, त्यो टाइम रेकर्ड गरिएन। तर त्यो चाहिँ यो खेल यस्तो ऐतिहासिक रह्यो र यसमा चाहिँ केही कमी कमजोरी भएका पनि होलान्, त्यसलाई अब आगामी दिनमा।
हवस् त, अहिलेलाई श्रीनगर समाचार यति नै। अर्को समाचारमा भेट हुने नै छ। तबसम्मका लागि समाचार युनिटलाई बिदा दिनुहोस्। नमस्कार।